यो डेड बडी फ्रिजर हो। खासमा आफन्तको निधन भयो, मान्छे विदेशमा छन् या पर्खिनु पर्यो, तर शव कहाँ राख्ने भन्ने चिन्ता हुन्छ। शवगृहमा राख्दा, अस्पतालमा राख्न धेरैलाई हिचकिचाहट हुन्छ। त्यो भएर त्यसका सजिलाका लागि अहिले भरतपुरमा यो नयाँ खालको कन्सेप्ट आएको छ।
कसरी चाहिँ प्रिक्योर गर्ने भनेर चाहिँ हामीले आज सब मोर्चरी क्याबिनेट ल्याएको छौँ। यसको विशेषताहरू चाहिँ अब विदेश गइन्छ सबैजना, अनि यहाँ भएका वृद्ध वृद्धीको जुन चाहिँ शव हुन्छ त्यसलाई चाहिँ प्रिक्योर गर्नलाई होइन हामीले यो शव ल्याएका छौँ। यसलाई चाहिँ आफन्तहरू चाहिँ अब टाढा टाढा विदेशमा भएका आफन्तहरूलाई चाहिँ यहाँ आइपुग्दा टाइम लाग्ने भएको भएर हामीले यो नयाँ म्युचरी क्याबिनेट चाहिँ ल्याएको छौँ।
आफन्त कोही विदेशमा छन् या पर छन्, तर शव कुर्न पर्यो र घरमा आफ्नै अगाडि आफ्नै घरमा आँगनमा राखेर कुर्नका लागि सजिलो हुनका लागि यो फ्रिज जहाँ शव राखिन्छ आफन्तकै रेखदेखमा आफ्नै घरमा राख्नका लागि यो नयाँ खालको कन्सेप्ट भरतपुरमा आएको छ। र यसको तापक्रम पनि आफै मेन्टेन गर्ने रहेछ। र यो अहिलेसम्म हामीले थाहा पाएका थिएनौँ नेपालमा। यो के हो त, हामी त्यो तपाईँलाई देखाउँछौँ।
यसरी ओपन गर्न सकिन्छ, दुईजना क्यारी गर्न सकिन्छ है, इजी छ, इजी टु केयर। यसरी राखिन्छ। यसको स्विच अब यो प्लगमा मेन स्विचमा जोड्नु पर्यो। यसमा अटो चाहिँ यसको अटोमेटिक सेन्सरले यसले डिटेक्ट गर्छ, चिसोपन दिन्छ। अब टेम्परेचर चाहिए बेला उसले आफै बढाउँछ अनि घटाउने बेला उसले आफै नै मेन्टेन गरेको हुन्छ। उसँग यो मसिनमा चाहिँ हामीले अटो कन्ट्रोल हालेको छौँ। त्यसले गर्दाखेरि बडीलाई केही एफेक्ट नपर्ने हिसाबले हामीले चाहिँ यसलाई मेन्टेन गरेका छौँ। यो इजी ढकाल्न नि मिल्छ आरामले, यसरी यताउता लिएर जान होइन, मुभेबल हो। भोलि यो डेड बडी फ्रिजर छ। यसले सब जुन चाहिँ हाम्रो सब हुन्छ त्यो सबलाई चाहिँ नसर्नलाई नगर्नलाई होइन, अब गर्मीको सिजन लाग्दैछ, अब घरमा लिएर गइन्छ सब केही समय अब हाम्रो आफन्तहरू आउनलाई बियर लागेको हुन्छ, जाम लागेको हुन्छ, केही समस्या परेको हुन्छ, त्यसलाई चाहिँ मध्यनजर राख्दै यो डेड बडी फ्रिजरमा बडी राख्दै गर्दा त्यसलाई चाहिँ नसर्नको लागि हामीले यो नयाँ प्रविधिको डेड बडी फ्रिजर लिएर आएको छौँ।
भनेको अस्पतालमा राख्न परेन, घरमै लगेर यो
हजुर, घरमै लगेर तपाईँले एकदम बकाइदा होइन सहज तरिकाले तपाईँहरूले लासलाई यहाँ सबलाई राख्न सक्नुहुन्छ।
कति दिनसम्म रहन्छ यस्तो?
तपाईँले यो 15 दिनसम्म पनि राख्न सक्नुहुन्छ मजाले, केही हुँदैन।
केही हुँदैन,
यसले high voltage automatic auto system छ यसमा। यसले लो हुने बित्तिकै, जस्तो लास्टमा चाहिँ टेम्परेचर बढ्ने बित्तिकै यसले चाहिँ आफै अटोमेटिक चिसो पनि दिन थाल्छ भित्रदेखि, अनि आफै अटो कन्ट्रोल छ हामीसँग यो सिस्टम।
सिसाबाट प्रष्ट देखिन्छ फेरि।
प्रष्ट देखिन्छ लास्ट, तपाईँहरू यहाँ राखेको सबलाई मजाले हेर्न सक्नुहुन्छ।
भनेको यो चाहिँ विदेशमा बसेर अब परिवारका आफन्त कुर्नेहरूलाई
हजुर हजुर हजुर, कुर्नेहरूलाई हो।
हो के हो?
हजुर हजुर, विदेशमा भएका हाम्रो विदेशी दाजुभाइहरू अब सबैसँग त अब उयसले गर्दाखेरि गाह्रो हुन्छ, कुनै कुनै हस्पिटलमा राख्न सहज नहोला, घरमै लिएर आउँछु भन्नेहरूलाई उहाँहरूलाई धेरै सहज हुन्छ यसले गर्दाखेरि।
ए, यस्तो कतिवटा छ हामी कहाँ?
जस्तो अहिले हामी कहाँ अहिले प्रशिक्षण गर्दा 3वटा आइसकेका छौँ, अरू पनि हामी अब रिसर्चमै छौँ। राम्रो हुँदै गयो भने यसको पनि थप हाम्रो अर्डर हुनेछ।
यो भाडा तिरेर लगेपछि अनि पछि फेरि
हजुर हजुर, फेरि फिर्ता हुन्छ अनि यसलाई फुल्ली सेनिटाइज हुन्छ। हाम्रो सेनिटाइज टिम पनि हुनुहुन्छ, उहाँहरूले फुल्ली सेनिटाइज गर्नुहुन्छ, त्यसमा त्यस्तो केही आपत्ति हुँदैन।
कस्तो अरू केमिकलहरू केही राखिन्छ राखिन्न?
केमिकलहरूको त्यस्तो होइन, यसलाई सेनिटाइज गर्दा चाहिँ हामीले बकाइदा चाहिँ सेनिटाइज गरेर पठाइन्छ।
यो कति पैसा लाग्छ भन्ने के छ
यो त अब लगानी त अब धेरै नै लागिरहेछ, अब नेपालमा पनि केही गर्नु पऱ्यो भनेर लगानी हामी लागिरहेको छौँ। यो करिब करिब 1-1.5 लाख रुपियाँ कस्ट पुगिरहेको छ यो नेपालमा
एउटालाई
यसको
हजुर, पर पिसलाई।
एउटालाई 1.5 लाख
हजुर हजुर,
किन्दाखेरि?
1.5 लाख पर्छ होला।
किन्दाखेरि अब भन्सार संसार त छुट्टै छँदैछ, यहाँ आइपुग्दाखेरि त्यो त छुट्टै
ए, यो
कहाँबाट हो?
कस्ट।
कसरी आयो कन्सेप्ट तपाईँहरूलाई चाहिँ?
यो अब युवा भइसकेपछि केही गर्नुपर्छ, हामी फलाना अरू उद्योगहरू पनि छ हाम्रो केमिकलको होइन, त्यसलाई पनि मध्यनजर राख्दा गर्दा किन पनि अब के गरौँ भन्ने कुरा हो, नयाँ सोच क्रिएसन गर्नु पऱ्यो। अब यो नेपालमै बस्ने भएपछि युवाहरूले केही गर्नु पऱ्यो भनेर एउटा जेनेरेट गरियो बसेर सरसल्लाह गर्दाखेरि मिलन सरसित। अनि त्यसपछि चाहिँ ल न यो गरौँ हेरौँ के कसो हुन्छ, ट्रायल फेसमा गरौँ, भोलि सक्सेस हुँदै गर्छ नगर्ला आफ्नो ठाउँमा हो, तर केही त गर्नु पऱ्यो देशमा बसी युवाहरू खाली जानुभन्दा।
अब तपाईँको कुराले चाहिँ मानिस विदेशमा हुन्छन्, परिवारले कुर्न पर्यो, कुर्दाखेरि अब शव कहाँ राख्ने भन्दा अस्पतालमा राख्नु पर्यो।
हजुर